हाम्रो त यहीँ दाजुभाइमा मारकाट छ, अलिक राम्रो राम्रो मान्छे आयो भने सेल्टाइदिइहाल्छ, अलिक बोल्ने आयो, अलिक बाठो आयो, अलिक टाठो बाठो आयो भने लडाइदिइहाल्छ, पछि तानिहाल्छ। शिक्षक हेऱ्यो सबै पैसाकै चक्करमा, जबकै चक्करमा। शिक्षक चाहिँ यहाँ जबको पछाडि कुदिरहेको छ, के सिकाउँछ? एक बिराउने शाखा पिराउने, लहरा तान्दा पहरा गरिदिन्छ क्या। अब हाम्रो मान्छेलाई चाहिँ के चाहिएको रहेछ, यसो कुरा बुझ्दा इन्टरटेनमेन्ट चाहिएको रहेछ। र सत्य बोल्ने मान्छेलाई समाजले कहिले पनि नमस्कार नमस्ते जय जयकार गर्दैन। जसले पनि दुई नम्बरी काम गर्छ नि त्यसलाई नै समाजको मान्छेले के गर्छ, नमस्ते ज्यू ज्यूकार गर्छ क्या। यो कुरो चाहिँ लेखेर राख्नु सुबु ब्रोले भनेको। त्यो भ्युजको लागि निकै फुरफुर फुरफुर फुर साँपले टोकेर छोडेको भ्यागु जस्तो निकै फुरफुर फुरफुर उफ्रिँदैछ अरे रोस्ट गर्दै। निकै भ्युज कमाउनको लागि अर्कालाई गाली गर्दै रोस्ट गर्ने, याद राखे केटा हो। मैले रोस्ट गर्नु पर्यो भने नि उयो गु खाने कुकुरले जति पनि इज्जत नपाउला नि फेरि, बुझ्दैछ? मैले रोस्ट गर्नु पर्यो भने चाहिँ उयो गु खाने कुकुरले जतिको पनि इज्जत पाउँदैन है भाइ। मलाई बाध्य नबना है। पहिलाको लिमिट चाहिँ मलाई 15 मिनट चाहिँ मैले ननस्टप रोस्ट गरिदिन्थेँ कि, अब लिमिट बढेर 1 घन्टा 2 घन्टा भएको सुबु ब्रोको लिमिट, गाली गर्ने लिमिट। त्यही कारणले भ्युजको लागि नगरे भाइ, फुरफुर फुरफुर फुर नउफ्रिने है, हुन्छ नि, फुरफुर नउफ्रिनु। राम्रो कुरा हाल, राम्रोसँगले भ्युज कमाऊ, लैजाऊ। त्यो अर्कालाई गाली गरेर मुख छाडेर होइन भाइ। तिमीहरूले के सिक्छ, के सिकाउँछ त्यस्तो माथिहरूले? यो अडियन्सहरू पनि के भएको, त्यतिको अडियन्स भन्छ। नराम्रो भिडियोहरू आयो भने काटिदिइहाल्नु क्या। जुन कुराले तपाईँलाई केही सिकाउँदैन पनि न केही दिन्छ, waste of time, waste of गिदी हराम, दिमाग ड्यामेज हुनेहरू भिडियोहरू चाहिँ आउने बित्तिकै काटिदिइहाल्नु होइन। त्यो कुकुरले पो कमाएर जान्छ त हौ, अर्कालाई गाली गरेर कमाएर जान्छ कुकुरहरूले। अब कुकुरै भन्छु म, अब गु खाने कुकुरले अब जतिको पनि इज्जत त पाउँदैन। अब मैले रोस्ट गर्नु पऱ्यो भने तर म त्यस्तो गर्दिनँ, तर बाध्य नलगाऊ। साँच्ची भनेको फेरि सर्कसको बाँदर बनाइदिन्छु नि म फेरि। अडियन्सहरूले पनि कुरा बुझ्नुपर्छ क्या। हेर्नुहोस् तपाईँहरू इन्टरटेनमेन्ट खालि नखोज्नुहोस् क्या। इन्टरटेनमेन्ट खालि खोज्यो भने जिन्दगी इन्टरटेनमेन्ट हुन्छ क्या। तपाईँको आउने सन्तानै इन्टरटेनमेन्ट भएर जान्छ है फेरि। अडियन्सले पनि राम्रो कुरो हेर्नुहोस्, म त्यही कारणले भन्छु राम्रो कुरो हेर्नुहोस्, राम्रो कुरो इन्टरटेनमेन्ट पनि चाहिन्छ मान्छेलाई, त्यसको पनि लिमिट छ क्या। हरेक चिजको लिमिट हुन्छ नि त, होइन र साथीभाइ? हरेक चिजको लिमिट हुन्छ क्या। म्युजिकलाई म्युजिकको प्रकारले, पोलिटिक्सलाई पोलिटिक्सको प्रकारले, समाज सेवा होइन, त्यो एक एकवटा चिजलाई एक एक क्याटेगराइज गरेर हेर्नुपर्छ क्या। हाम्रो मान्छे चाहिँ इन्टरटेनमेन्ट होइन, त्यो इन्टरटेनमेन्ट गरेर मुख छाडेर अर्कालाई नराम्रो गाली गरेर बेकारको हँसाएर त्यसले पैसा कमाइरहेको छ। तपाईँले चाहिँ के कमाउनु भयो त? लु भन्नुहोस् त, के चाहिँ कमाउनु भयो? युट्युबमा हावा हावाको भिडियो हालेर, फेसबुकतिर हावा हावाको भिडियो हालेर त्यसले कमाइरहेको छ पैसा। तपाईँ जस्तो मूर्ख अडियन्सले चाहिँ के कमाउनु भयो हाउडेमा? नेटको खेर्छ, पैसाको खेर्छ। थ्यात। म अडियन्सलाई पनि भन्नु चाहन्छु, जसले पनि सोसियल मिडियामा तपाईँलाई चाहिने कुरोहरू हालिदिन्छ होइन, अरू धेरै छ नि त, मैले देखेको छु कतिजनाले मजा मजाको कुराहरू गरेर हालिदिन्छ, कतिजनाले पढाइको विषयमा हालिदिन्छ, त्यस्तोहरूलाई तपाईँले सपोर्टै नगर्दो रहेछ। जब गाली गर्ने भिडियो आयो, नाङ्गुते नाङ्गुते भिडियोहरू आउँछ, कसैलाई गाली गरेको, कसैलाई मार्दै गरेको धम्की, त्यस्तो चाहिँ फेरि डरलाग्दो। फेरि राम्रो कुरोमा कोही बोल्दैन, न भ्लगर भनाउँदो बोल्छ, न ठुलो युट्युबर भनाउँदो बोल्छ। तिनीहरूको त के काम, पैसा कमाइ चलिदिइहाल्यो। तर बेसी हुन त आफ्नो आफ्नो हो साथीभाइ, नर पनि बेसी इन्टरटेनमेन्ट पनि नखोज्नुहोस् क्या। कमाउनेले कमाएर गइसक्यो हुन्छ नि, तर अडियन्स लाटा हुनु भएन, मूर्ख हुनु भएन। राम्रो कुरोलाई कुन चिजले तपाईँलाई भ्यालु दिन्छ त्यो चिज हेर्नुहोस्। अन्त रोस्ट गर्दै हिँड्छ होइन तिमीहरू, मैले रोस्ट गर्नु पऱ्यो भने साथीभाइ हो, म म्युजिकलाई म्युजिक प्रकारले हेर्छु, डेली लाइफलाई डेली प्रकारले हेर्छु, पोलिटिक्सलाई पोलिटिक्स प्रकारले हेर्छु, राजनीति होइन। त्यही कारणले साथीभाइ कर नलगाऊ है, र अडियन्सहरू पनि मूर्ख नहुनुहोस्। यस्तो लाटा मान्छेहरूको भिडियो आयो भने नि गाँडुहरू न के गर्नु सक्छ न के गर्नु सक्छ, आउने बित्तिकै काटिदिइहाल्नु साथीभाइ भिडियो, टक्कर नदिए केटा हो मलाई होइन। हिजो हेर्छु हो भिडियो हेर्छु होइन, आयो हो मेरोमा कहाँबाट आयो कि ऊ छुटेर गाना, अन्त मैले काटिदिएँ पनि सिधै रिपोर्ट हानिदिएको छु। रिपोर्ट फेरि डाइरेक्ट होइन नि, फेरि त्यसको मसला छ। राम्रो कुरो त आउँदै त आउँदैन, अन्त खालि गाली गलज, खालि नाना किसिमको अरे। राम्रो कुरामा सपोर्ट गर त लु, ए राम्रो कुरामा सपोर्ट गर त। बोल्नु सक्छ तिमीहरू? राम्रो कुरामा बोल्नु सक्छौ लु भन त। माको काथारे मान्छेहरू तिमीहरू, हरू नै लगाउँछु म। जसले राम्रो प्रकारले बुझ्छ उसको लागि यो भिडियो राम्रो हो, जसले नराम्रो प्रकारले बुझ्छ उसको लागि नराम्रै हो। राम्रो कुरामा आवाज उठाउ त। हिजो अस्ति त्यो बिचरा दाजु के हो सुदन गुरुङ जसलाई हिकायो, त्यो नहुनुपर्ने कुरा हो नि, नहुनुपर्ने कुरा हो। त्यस्तोमा आवाज उठाउ त भ्लगर बनाउँदोहरू, लु रोस्ट गर्ने केटाहरू लु चान्स दिन्छु, म पनि हेर्छु लु, हाम्रो खतरा रहेछ केटाहरू भन्छु। अब बनाएको होला, मलाई थाहा छैन होइन। अब हुनुपर्ने कुरामा आवाज उठाउनु पर्ने कुरामा चाहिँ उठाउँदैन होइन। हावा हाम्रो अडियन्सहरू पनि त्यही छ नि त होइन। त्यही कारणले त गीत म गीत त्यसै लेख्छु साथीभाइ हो, सुब्बु ब्रोले गीत त्यसै लेख्छ। मान्छे पहिला चिन्नु खसी पछि किन्नु भनेर त्यसै लेखेको मैले। मान्छे चिन्नु क्या हुन्छ नि, यहाँ जमाना गयो क्या गर्दै गरेको जमाना। अब सही ढङ्गमा हिँडाउनु चाहे त अब यस्तो बाटो छ पहाडमा, यस्तो बाटो छ, अब यसलाई कहिले चाहिँ कालो अलकत्रा बनाउने त्योपट्टि पो लाग्नु पऱ्यो त हौ। तपाईँको गाउँघरमा त्यो के होला, के को कमी होला, कसैको घर छैन होला, कसैको बाथरुम छैन होला, कसैको नाला छैन, कसैको झोडा छैन, कसैको अस्तित्वै छैन, कसैको के छैन, त्यस्तोतिर पो लाग्नुपर्छ त हौ। कसैको जग्गा जमिनको पट्टै छैन। पहाडमा कतिजना यस्तो जग्गा जमिन छ जसको रेजिस्ट्रेसनै भएको छैन अहिले पनि। त्यस्तो कुरा कसैले गर्दैन। जमिनहरू बेचेर ल्याङफ्याङ आफ्नो दिदीबहिनीहरू हेऱ्यो मधेसतिर, आमामामामा के भन्नु अब, भन्नु पनि लाजै मर्दो। दाजुभाइ हेऱ्यो सबै खट्टु खाएर धम्की दिइबसेको। शिक्षक हेऱ्यो सबै पैसाकै चक्करमा, जबकै चक्करमा। शिक्षक त यहाँ जबको पछाडि कुदिरहेको छ, के सिकाउँछ? होइन मैले भन्नु चाहेको अस्ति त्यही कुरा हो। शिक्षक भनाउँदो त यहाँ सबै भनेको कुरा होइन नि। कतिजना अस्ति 313 को थियो नि, 313 मैले यहाँ कुरा गरिदिइहालेँ साथीभाइ, झोकझोकमा कुरा गरिदिएको। 313मा सबैजना फट्टाहरू होइन क्या, कतिजना जेन्युन पनि होला नि त, राम्रो पढाउँछु राम्रो गर्दै गर्छु भन्ने पनि होला, पोसिबल छ नि त। तर 313मा कतिजना त त्यस्तो कुहिएको, एउटा बोरामा कुहिएको एउटा आलु भेटायो भने सबै कुहिन्छ क्या। एक बिराउने शाखा पिराउने, लहरा तान्दा पहरा गर्जिन्छ क्या, हुन्छ नि। अन्त राम्रो कुरोमा कसैले आवाज उठाउँदैन हो क्या। अन्त हावा हावा कुरा हाम्रो मान्छेलाई चाहिँ के चाहिएको रहेछ, यसो कुरा बुझ्दै इन्टरटेनमेन्ट चाहिएको रहेछ। अब समाजको लागि राम्रो कुरा जसले गर्छ राम्रो कुरा, मैले हिजो अस्ति एउटा भाइको दामी ब्लग्स देखेको थिएँ, म सायद सेयर गरिदिन्छु होला फेसबुकमा, मैले कहाँ गएको थियो, राम्रो कुरा गरेको थियो क्या उसले। सायद मैले ग्रुपमा सेयर गरेको छु होला, वाट्सएपको ग्रुपमा म तपाईँलाई गरिदिन्छु। अब राम्रो कुरा गरेको कसैले थोरै भावै दिँदैन, खालि इन्टरनेटमा मातेर एक्टिङ गरेर हाल्नुपर्छ, अलिक मुख छाडिदिनुपर्छ, सिधै भनिदिएको, अलिक मुख छाडिदिनुपर्छ, कुनै के बर्थडे हेऱ्यो कुनै के हावा हावाको एक्टिङ गरेर हालिदिनुपर्छ, भ्युज त गइहाल्छ। तर आउने भाइ बहिनीले के सिक्छ हौ? ए के सिक्छ हौ? म त मुख छाडेर हावा हावाको कुरा गरेर गइदिइहाल्छु, पैसा पनि कमाइहाल्छु, तर आउने भविष्यले चाहिँ के गर्छ? 100 जनामा 2 जना राम्रो भ्लगर होला, 100 जनामा 2 जनाले बिजनेसम्यान होला, अरू के गर्छ? शिक्षक त यहाँ अहिले सङ्घर्ष गर्नु परिरहेको छ, टिचर जस्तो माथिल्लो दर्जाको भनौँ न, दर्जाको त यहाँ लडिरहेको छ यहाँ। अन्त भविष्य कहाँ पुग्यो साथीभाइ? अनि त्यस्तो कुरामा कसले आवाज उठाउने? अन्त हाम्रो मान्छेलाई रात दिन के चाहिएको छ? एन्टरटेनमेन्ट खालि चाहिएको छ बास। त्यहाँ अलिकति इन्टरटेनमेन्ट हुनु पऱ्यो, मुख छाडे अलिकति मजाको हुनु पऱ्यो, हा he हुनु पऱ्यो। नहुनु भनेको होइन, हुनुपर्छ, त्यसको पनि सर्टेन लिमिट छ क्या साथीभाइ। हरेक चिजको एउटा लिमिट हुन्छ क्या। सुब्बु ब्रोले हँसाउँदैन, हँसाउँछु नि, तर त्यसको पनि लिमिट छ। कुन चाहिँ तथ्यमा हँसाउनु, कुन चाहिँ तथ्यमा घोच्नु, कुन चाहिँ तथ्यमा बोल्नु क्या। तेरि साथीभाइ भनौँ के भन्नु अब होइन। कहिले यो गिदी पलाउने हौ, कहिले गिदी पलाउने। हाम्रो मान्छे गोर्खा नभन भन्छ अब चाहिँ म। हाम्रो पहाडको मान्छेहरू जति पनि छ, म पनि लगायत मेरो दाजुलाई भाइलाई पनि भन्छु, मेरो आफ्नो शाखा सन्तानलाई पनि भन्छु, किनभने भोलि दिनमा भन्ला नि त, मलाई पनि औँला उठाउला त भन्छु, गोर्खा नभन, गोर्खा भएपछि त हुनु पर्यो खुन, आगो बल्नु पर्यो क्या। खै अहिलेको गोर्खाहरू माको डरफोक डरफोक डरफोक। अस्ति नहुनुपर्ने घटना हो। गोर्खाली भन्ने मान्छेले, गोर्खाली जसले गोर्खा भन्छ त्यसले कहिले पनि पछाडिबाट वार गर्दैन क्या, कहिले पनि पछिबाट वार गर्दैन। गोर्खा भन्ने अगाडिबाट गर्छ।
अन्त हाम्रो त यहीँ दाजुभाइमा मारकाट छ, अलिक राम्रो राम्रो मान्छे आयो भने सेल्टाइदिइहाल्छ, अलिक बोल्ने आयो, अलिक बाठो आयो, अलिक टाठो बाठो आयो भने लडाइदिइहाल्छ, पछि तानिहाल्छ। गाउँघरमा किन ठुलो कुरा गर्नु, माथिको लेभलको किन कुरा गर्नु? गाउँघरमा पनि अलिक कोही बाठे छ नि जसले राम्रो कुरा गर्छु समाजको लागि गर्छु भने खिसी उडाउँछ, खिसी उडाउँछ साथीभाइ। हो, खिसी उडाएर त्यसलाई आमामामा नाना थरी भन्यो, अझै त्यसको अझै अनसक्सेसफुल होस् त त्यो मान्छे, झन् डरलाग्दो हाँसोको पात्र बनाउँछ। अन्त यो समाज यस्तो छ साथीभाइ। हाम्रो विगतको दिन मैले अस्ति भनेँ त, विगतको दिनमा हाम्रोमा ठुल्ठुलो मान्छे थिएन होला, इन्टेलेक्चुअल मान्छेहरू थिए नि, थियो। खोइ अन्त सबै गुमायौँ हामीले। नराम्रो कुरा पस्किएको त होइन, तर मैले तथ्य कुरा गरेको। अहिले पनि छ नि, म अप्रिसिएट गर्छु, यो कुरा सुन्नुहोस्, अप्रिसिएट गर्छु। अहिले जो पनि हाम्रो औदामा छ हाम्रै नेपाली दाजुभाइहरू छ, हाम्रो नेता भनाउँदो छ हाम्रै मान्छेहरू छ, म त्यो चिजमा चाहिँ अप्रिसिएट गर्छु नि। सुब्रोको रोड बनिएको छैन, तर कुनै दिन मैले भने रोडको लागि गाली गरेँ, तर हरेक दिन मजा आउँदैन क्या गाली गर्नु पनि होइन। हुने चिजलाई म अप्रिसिएट गर्छु, नहुने चिजलाई चाहिँ म सरी I'm होइन। मैले भनिगएँ त मलाई 1000जना फलोवर्स भन्दाखेरि बरु एकैजना होस्, राम्रो मान्छे होस्, म त्यही चाहन्छु क्या। लाखौँ भ्युज, मिलियन भ्युज गएर पनि के गर्नु, मान्छेको मानसिकतै चेन्ज भएन भने त्यो त हाल्ने मान्छेलाई खालि फाइदा भयो क्या। लु भन्नुहोस् त, एउटा मान्छेले होइन बित्थाको भिडियो हालेर मिलियन भ्युज कमायो नि, अब पैसा पनि कमायो, तर के त्यसले के चाहिँ लेसन दियो? मिनिङलेस छ साथीभाइ हो, मिनिङलेस क्या। मिनिङफुल चाहिँ कहिले हुने भन्ने कुरा हाल्यो साथीभाइ। अन्त अहिले हेरौँ, खालि भिडियोहरू हेर्छु म, अर्कालाई गाली गरेको, गाली गलोज, त्यो गाली गर्नुभन्दा त साथीभाइ हो राम्रो कुरामा अगाडि बोल न, आउ न, सिकाउ न, गर न होइन। म पनि के भन्नु छ, अब परतिर अब जस्तो भयो रोड भयो, अब यो हिउँदोमा त यो बाटो हिँड्छ नि त, हिउँदोमा यो बाटो गाडी हिँड्छ। अब त्यस्तो गरी पल्लो पाखामा रोडै छैन अहिलेसम्म, त्यसको लागि म खनिदिउँ भनेर ट्राई गर्दैछु सिस्टमेटिक वेमा। ल एन्ड अर्डर भन्ने ठुलो कुरो केही पनि छैन। ल एन्ड अर्डर चाहिँ कहाँ हुन्छ? आफूभन्दा शिरमा राखेर हेर्नुपर्छ ल एन्ड अर्डरलाई। मैले भन्दैछु सिस्टमेटिक तरिकाले ढिलो होस् छिटो होस् म गरिदिन्छु नि त। मेरो जति विवेकले भ्याउँछ, जति मेरो क्षमताले भ्याउँछ, जति मेरो बुद्धिले भ्याउँछ, जति मेरो बोलीले भ्याउँछ, जति मेरो आँटले भ्याउँछ, म गरिदिन्छु नि त होइन। मैले भन्नु चाहेको नि सिस्टमेटिक वेमा। तर हाम्रो त यहाँ सिस्टममा के भन्नु साथीभाइ हो। अन्त म आफै एक्लै कोसिस गरेर हुन्छ साथीभाइ, लु भन्नुहोस् त। तपाईँहरूलाई त एउटा एन्टरटेनमेन्ट त भइरहेको छ, मेरो भिडियो हेरिरहेको छ, त तपाईँहरूले पनि सिक्नुपर्छ क्या कतिवटा कुराहरू। मनमा केलाएर त्यो मनमै राखेर पनि हुन्न क्या यो कुराहरू। दैनिक जिन्दगीमा प्रयोगमा पनि ल्याउनु पर्यो। आफ्नो भाइ बहिनीहरूलाई, नानीहरूलाई यो सिकाउनु पर्यो। आउने भाइहरूलाई तिमीले पढाइ, अहिले शिक्षा भन्दाखेरि संस्कारको खाँचो छ साथीभाइ हो। पढ्नु त जसले पनि पढ्छ साथीभाइ हो, संस्कार भन्ने जस चाहिँ ठुलो कुरा हो। संस्कारभित्र नै शिक्षा छ क्या साथीभाइ हो। जसले आमा बाउले असली शिक्षा दिन्छ नि नानीलाई, संस्कार दिन्छ नि, अटोमेटिक भइहाल्छ क्या। अहिलेको नानीहरू हेर्छु आफूभन्दा ठुलोले न नमस्ते गर्छ न नमस्कार गर्छ, हुन्छ नि, रेस्पेक्ट दियो भनेको कुरा त होइन। तर जुन चाहिँ हाम्रो प्रणाली थियो नि एउटा यो संस्कार भन्ने, त्यो हटिँदै गयो क्या, त्यो चेन टुट्टिँदै गयो क्या। अन्त कसले चाहिँ गर्ने साथीभाइ हो, लु भन्नुहोस् त। पहिला पहिला गाउँघरतिर हेर्दाखेरि साइलाले काइलालाई नमस्ते गरेको, तल्लो घरकोले माथिल्लो घरकोलाई फ्याफुलो नमस्ते नमस्कार सेवारो सेवन्ने जोजो लापा, खोइ अहिले नानीहरूकोमा छ त्यो? छैन नि। इङ्ग्लिस बोलिरहेको, इङ्ग्लिस बोल्नुपर्छ नि, यस नै म पनि बोल्छु नि इङ्ग्लिस, बङ्गाली बोल्छु, हिन्दी बोल्छु, म जे पनि बोल्छु। भाषा सिकेको राम्रो, तर यति साह्रो हामीले भाषा सिक्यौँ कि ताकि हाम्रो आफ्नो भाषा चाहिँ लिप्त हुँदै गयो क्या, हुन्छ नि। हामी बेसी नै एडभान्स हुँदै गयो जस्तो लाग्छ, हामी बेसी नै आधुनिक हुँदै गयो जस्तो लाग्छ। बेसी आधुनिक भएर यो गतिको भएको, हँ? आमा बाउले 25, 26, 27, 28, 29 वर्षसम्म आमा बाउले हेरिदिइहाल्छ। अनि त्यो नानीले के सिक्छ भविष्यमा? जिन्दगीको 70-60% चाहिँ आमा बाउकैमा निर्भर गर्छ त्यो नानीले। अन्त 40% जिन्दगी के चाहिँ गर्छ? सङ्घर्ष गर्ला त साथीभाइ हो। अहिले हेर्नुहोस् तपाईँहरू नानीहरू खालि मोबाइलमा त्यसलाई त्यताबाट पड्कान यताबाट पड्कान, गेम नखेल भनेको होइन भाइ बहिनीहरूलाई, गेम खेल्नुपर्छ, यसको पनि टाइम छ नि त हरेक चिजको। घुम्ने पनि टाइम हुन्छ, बोल्ने पनि टाइम हुन्छ, हँसाउने टाइम हुन्छ, मात्ने पनि टाइम हुन्छ, हरेक चिजको एउटा टाइम हुन्छ नि त, समय हुन्छ नि त साथीभाइ हो। 12 बजी खाना खाने चाहिँ भोलिपल्ट खानु त मिलेन नि त हौ साथीभाइ हो, होइन? एउटा हरेक चिजको टाइम हुन्छ नि त। अन्त उताबाट पड्कान यताबाट पड्कान, हाम्रो युथ भनाउँदो भाइ बहिनीहरू, आउनेको भाइ बहिनीहरू के छ त्यस्तोमा लिप्त छ।
त्यस्तोमै डुबिसक्यो। अब आउने चाहिँ कसले आउने, अब पहाड कसले सम्हाल्ने त? अहिले हामीले जसलाई पनि नेतालाई गाली गर्छौँ, म त अप्रिसिएट गर्छु, अहिलेसम्म गाली गरे तापनि उनीहरू छ क्या पदमा। अब उनीहरू पछि चाहिँ कसले गरिदिने त? ल लुटे अरे नि त उनीहरूले, करप्सन गर्यो नि त, गरे त गरे, खोइ अन्त अपोज गर्ने मान्छे चाहिँ खोइ, आवाज उठाउने मान्छे खोइ? अब जो पनि आवाज उठाउँछ फेरि सड्काइहाल्छ, अन्त खोइ। सबैको खेला यो मानसिकता हो साथीभाइ, मानसिकता चेन्ज हुनुपर्छ। ए मेरो त गभर्मेन्ट जब छ, मेरो त पैसा आइहाल्छ, मेरो त ठुलो बिजनेस छ, मेरो त डरलाग्दो पैसा छ, ए मैले त बुढेसकालको लागि पैसा राखिरहेको छु, मिनिङलेस क्या, मिनिङलेस छ नि। हाम्रो समाजमा पनि ठुल्ठुलो बिजनेसम्यानहरू छ, छैन र? छ नि बिजनेसम्यानहरू, खोइ तर उनीहरू पैसै कमाउनु खालि चक्करमा, समाजको लागि केही हितमा काम गरेको जस्तो लाग्दैन साथीभाइ। अहिले त बिजनेसम्यान भनौँ कि ब्लगर भनौँ सबै मिसिसक्यो साथीभाइ। हरेक घरमा गयो ब्लगरै ठोकिन्छ, पैसा त कमायो नि, महिनापछि सेलेरी त आउँदैछ नि। बेकार साथीभाइ, बेकार। यदि कुनै चिज तपाईँको कुनै चाहे पैसा हो, तपाईँको दिमाग होस्, तपाईँको बुद्धि होस्, धन रुपियाँ जे चिज पनि तपाईँको सठिक चिजमा प्रयोग भएन भने त्यो व्यर्थ हो साथीभाइ। चाहे कुनै पनि चिज होस्, मैले भने नि त, चाहे तपाईँको बुद्धि होस्, तपाईँको ज्ञान होस्, चाहे तपाईँको पैसा रुपियाँ होस्, त्यो चिज सठिक ढङ्गमा प्रयोग इस्तेमाल भएन भने त्यो बेकार हो साथीभाइ। पहाडमा अब बेसी छैन साथीभाइ। हाम्रो पहाड केले चल्दै थियो? 60% पहाड चाहिँ कसले चल्दै थियो? एक्स सर्भिसम्यानहरूले चल्दै थियो, सर्भिसवालाहरूले। किनभने सर्भिसवाला भन्छ कि सेन्ट्रलबाट सिधै पैसा आउँछ, स्टेटबाट सिधै पैसा आउँछ। अब बुढो हुँदै गयो, कोही रिटायर भयो, कोही मर्यो, 40% टुरिज्मले चल्दै थियो। 40 to 50 60 भनौँ न, 60-40 भनौँ न, ल 40% चाहिँ एक्स सर्भिसम्यानहरू राखिदिउँ न, सर्भिस गर्नेवालाहरू, 60% टुरिज्महरू। खोइ टुरिज्मको पनि गति हेर्नुहोस् त। अहिले यहाँ गाउँबाट, मेरो गाउँबाट नयाँ गाडी चाहिँ म ट्याक्सी गाडी सिलगढी सर्भिस गर्छु अथवा कालेबुङ सर्भिस गर्छु भन्यो भने यहाँ काटामार हुन्छ, तैँले पाउँदैनस्, यो टाइमिङमा म हिँड्छु, यो टाइमिङमा तँ हिँड्छस् भनेर। यहाँ तर कसै अन्य मान्छे आएर यहाँ झ्यालमुडी बेच्दैछ, दाल चिउरा बेच्दैछ, माछा बेच्दैछ, तिनीहरूलाई अपोज गर्नु सक्छौ? गरी खानु आफ्नो चिज हो, गरी खानु आफ्नो हो। जहाँ मैले भने त भारतमा बसेपछि जहाँ पनि बिजनेस गर्नु पाउँछ, तर गाउँको मान्छे बोल्छ यसरी, अन्य मान्छे कहिले पनि थोपडा नदेखेको मान्छे यहाँ आएर टिन बेच्छ, प्लास्टिक बेच्छ, कसै बोल्छ? तर आफ्नै दाजुभाइले यहाँ नराख कुच गर्छु भन्यो भने फेरि के बिना गङ्गेटा। हामी त मान्छे त के अब गङ्गेटा वर्गको हो, यहाँ पहाडको मान्छे चाहिँ गङ्गेटा वर्ग, भ्यागुता वर्गको मान्छेहरू। मेरो कति बोली नराम्रो लाग्छ भने म क्षमा पनि माग्दिनँ साथीभाइ। किन माग्नु क्षमा? मेरो कमिटमेन्ट हो क्या, मैले जे भने म कहिले पनि वापिस गर्दिनँ क्या, म मेरो बोली कहिले पनि म वापिस गर्दिनँ। मैले जे भने भने त भने भने साथीभाइ, भोलिको दिनमा सरी भन्ने कुरै आउँदैन क्या। र बुद्धि पलाउनु पर्छ है साथीभाइ। अडियन्सलाई भन्छु विशेष गरी, नराम्रो भिडियो आउँछ काटिदिइहाल्ने, त्यसलाई नहेर्ने, हेर्दै नहेर्नुहोस् तपाईँहरू। जसले पनि हेर्छ, जो पनि हुस्काउँछ, तिनीहरूको दिमाग त्यस्तै हो क्या, नसुर्ताउनुहोस्। त्यसले अहिले इन्जोय गर्छ कि, तर भविष्यमा त्यसको पुस्ता पुस्ताले भोग्छ क्या यो कुराहरू। मैले यस्तो मान्छेहरू पनि देखेको छु आफ्नो जिन्दगीमा चाहिँ आफ्नो बल बुद्धि हुन्छ डरलाग्दो रगत चुसेर, अर्काको पसिना चुसेर पैसा रुपियाँ कमाए, तर त्यसको आउने सन्तान यस्तो गतिको पनि देखेको छु मैले, देखेको छु साथीभाइ। म फेरि भएको कुरा भन्छु क्या, नभएको कुरा भन्दिनँ। जसले समाजको प्रति कुरा गर्छ, जसले समाजको सेवा गर्छ, त्यो मान्छेले भलै जिन्दगीभरिमा दुःख पाउला, मरिसक ल नमरिन्जेल मरिन्जेल पनि उसले दुःख पाउला, तर उसको आउने भावी सन्तानहरू राम्रो फैलिएको, राम्रो फक्रेको देखेको छु क्या मैले। र जसले पनि जिन्दगीभरमा अर्काको पैसा लुटेर, गाली गलोज गरेर, अरूलाई हेपेर पैसा कमाउँछ, धन कमाउँछ, इज्जत कमाउँछ, के भन्छ नि, त्यो मान्छेको छोडिदेऊ, आउने सन्तानहरू यति साह्रो घिनलाग्दो देखेको छु, मौलेर होइन कि झरेको देखेको छु, यो चिलाउनेको पत्ताहरू जस्तो। र सत्य बोल्ने मान्छेलाई समाजले कहिले पनि नमस्कार नमस्ते जय जयकार गर्दैन। जसले पनि दुई नम्बरी काम गर्छ नि, त्यसलाई नै समाजको मान्छेले के गर्छ, नमस्ते ज्यू ज्यूकार गर्छ क्या। यो कुरा चाहिँ लेखेर राख्नु सुबु ब्रोले भनेको, मैले भनेको कुरा 1 रुपियाँ 2 रुपियाँको कुरा गरेको होइन, मैले यहाँ मेरो शब्दमा खरबौँ अरबौँ रुपियाँको शब्द बोल्दैछु म तपाईँहरूलाई। र हाम्रो मान्छेले, पहाडको मान्छेले अब के गर्नुपर्छ, सही मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले इज्जत पनि दिनुपर्छ। हाम्रोमा त्यो कमी पनि छ, हामी इज्जत दिनु सक्दैनौँ सही मान्छेलाई। ऱ्यान्डमली के भयो घन्टा त्यसको पनि दबाई छ नि। सुबुब्रोलाई थाहा छ क्या, को मान्छेसँग कसरी बोल्नु, को मान्छेसँग कसरी नम्र भएर बोल्नु, कसलाई रिसरी बोल्नु, को मान्छेलाई ढालेर बोल्नु, को मान्छेलाई प्याच्चै मुखमा जवाब दिनु, सुबु ब्रोलाई थाहा छ क्या। र सुबु ब्रो जस्तो मान्छे चाहिँ यहाँ नि अझै जन्मिनुपर्छ। मदन तामाङ जस्तो मान्छेहरू निकै जन्मिनुपर्छ यहाँ, हुन्छ नि। सुदन गुरुङ जस्तो मान्छे, बाठो मान्छेहरू जन्मिनुपर्छ यहाँ। यहाँ दोष देखाउने काम होइन, दोष देखाउनु सजिलो छ, मैले त्यो पनि भनेँ। नेतालाई गाली गर्नु सजिलो छ, काम गर्नु साह्रो, काम पनि गरेर देखाउनुपर्छ। बखतम खालि होइन, लिखितममा पनि। ल साथीभाइ, यति हो। भन्ने कुरा धेरै छ कि सुबु ब्रो, हुन्छ नि। म पनि अब थाहै होला तपाईँलाई, अब हँसाउनु भन्यो भने म हँसाउँछु, केही छैन। तपाईँलाई हँसाउनै मनपर्छ, सुबुले दिला कि म गरिदिन्छु, मलाई केही पनि छैन होइन। म त्यसै त म थाहै छ, म त नाङ्गै भएर गिटार पनि बजाउँछु, मतलब छैन नि। तपाईँलाई मतलब छैन नि, सुबु ब्रोलाई पनि कहाँ मतलब हुन्छ, तर राख्नुपर्छ है। म भन्नु सक्दिनँ 60 वर्ष पुगेको, 65 वर्ष पुगेको बाजे बोजूहरूलाई म भन्नु केही पनि छैन। उनीहरूलाई म रक्सी नखा पनि भन्नु सक्दिनँ, नखा खा पनि, तर आउने भाइ बहिनीलाई चाहिँ बाटो देखाउनु जरुरी छ। यति खालि हो मेरो भन्ने कुरा चाहिँ। ल नमस्ते।